ती भ्रष्टहरू जो छ नि, ऊर्जा मन्त्री दिपक खड्कालाई अब यो पदबाट पनि बर्खास्त गर्नुपर्छ। उनलाई आफ्नै गाउँ आफ्नै घरमा गएर बस्न भन्नुपर्छ। जुन ठाउँ ऊर्जा मन्त्री अब कुलमान घिसिङज्यू बन्नै पर्छ, ऊर्जा मन्त्री कुलमान घिसिङज्यूलाई बनाउनुपर्छ। यी यस्ता खालका भ्रष्टे, यस्ता खालका लुटेराहरू, यस्ता खालका चाहिँ यो देशले अब चाहिएको छैन। यो देशमा त कुलमान घिसिङज्यू जस्ताहरू, यो देशमा जसले राम्रो काम गर्छ उहाँहरू चाहिएको छ। जलविद्युत प्राधिकरणलाई यसरी तिमीहरूले खेलाउन सम्झेको छौ। तिमीहरूको नेताहरूको अब जुन जुन नेताहरू यो विषयमा संलग्न छन् ती नेताहरूको घर घरको बिजुली बत्ती कटौती गरेर जनताको घर घरमा जडान गर्नुपर्छ। यिनीहरू सब कमिसनखोरीहरू सब कमिसनको लागि यो षड्यन्त्र रचेको भनेर पहिल्यैदेखि हामीले भनिरहेका छौँ। हेर्नुहोस् त दर्शकबिनहरू, यतिसम्म यिनीहरू लागि परेका छन् कमिसन खानको लागि, देश लुट्नको लागि, भ्रष्टाचार गर्नको लागि। यी भ्रष्टै भ्रष्टहरूले भरिएको यो एउटा छ नि। प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँ अझै पनि बच्चा जस्तो गर्ने हो कि संवेदनशील बन्ने? भ्रष्टहरूलाई आफ्नो ठाउँमा राख्ने हो कि राम्रो मान्छेलाई राख्ने? देश बनाउने हो कि देश लुट्ने हो? यो प्रश्न प्रधानमन्त्री केपी ओलीज्यूलाई। तपाईँ यति ठुलो घातक हुनुहुन्छ हाम्रो देशको लागि। प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँ सबैभन्दा ठुलो घातक हुनुहुन्छ। किन कुलमान घिसिङज्यूले के बिगार्नु भएको थियो र उहाँलाई बर्खास्त गर्न तिमीहरू लागि परेको? के चाहिँ बिगार्नु भएको थियो र? देश नाफामा लग्नु भएको थियो, जलविद्युत प्राधिकरण नाफामा लग्नु भएको थियो, त्यही गल्ती भयो होइन त? आज हेर, तिमीहरूको यो नखडाले गर्दा, तिमीहरूको यो षड्यन्त्रले गर्दाखेरि आज देशमा अँध्यारोले छाउन थालिसकेको छ। जनताको हरेक घर घरमा अँध्यारो हुन थालिसकेको छ। यो शास्ति कसले भोग्ने? यो शास्ति तिनै जनताले भोग्ने हो। नेता मन्त्रीहरूले भोग्छन्? भोग्दैन। त्यसैले गर्दाखेरि अब यी मन्त्री नेताहरूको घर घरको बिजुली बत्तीहरू कटौती गरेर जनताको घर घरमा जडान गर्न जरुरी छ। मैले पटक पटक यो आवाज पनि उठाइरहेको छु र दर्शकबिनहरू, तपाईँ हामी सम्पूर्ण मिलेर अब यी यस्ता खालका भ्रष्टहरूलाई पाखा लगाउनु जरुरी छ। अब।